गइदिएको होइन, अनि यसो लुगा सुगा धोइदिएको होइन, अनि त्यसपछि त्यहीँ राखेको थिएँ क्या मैले चाहिँ लुगा। अब सुकाएको थिएँ अनि टिप्न गएको त होइन, अब आयो यस्तो लेउला रहेछ, टेकेको होइन, चिप्लेर लडिदिइहालेको कि। अब लडिदिएपछि त होइन यस्तो काट्यो होइन, मलाई त थाहा नै नभएको, अब दुख्दा पनि नदुखेको। 12 वर्षमा रोजेको यो सिंहासन, मान्दिनँ हार, चलाउन सिक्दैछु हतियार, शिर झुकाउँदिनँ, सत्य कुरा लुकाउँदिनँ, गरिरहेको छु मस्ती, दुःख गीत निकालेको मैले हिजो अस्ति, राम्रो कुरा बोल्छु गर्दिनँ जबरजस्ती।
तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात। तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात। तर जसले जे गर्छ जस्तोको लागि छु म त्यस्तै, अरूभन्दा पनि ऱ्यापतिर हुन्छु म व्यस्तै। पहिला त यस्तो अब होइन प्रसन्न दाइले नगरिदिनु भए भए अहिले म यहाँसम्म पनि आइपुग्थेन होइन। पहिला त अब के गर्नु, अब गीत लेख्यो बस्यो, अनि आजकल त हल्का होइन दाइले पनि अब सपोर्ट गरिदिएर यत्रो यहाँसम्म ल्याइदिनु भएको छ होइन। निकै कर गर्दा मात्र एउटा बियर खाएको,
न त मैले खाएको छु कसैको पैसा चोरेर,
न त म हिँडेको छु गाजा चरेस बोकेर।
नाच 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 बसन्ती,
लच्किने कम्मरलाई बाज बसन्ती।
नाच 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 बसन्ती,
लच्किने कम्मरलाई बाज बसन्ती।
तिमीलाई पटाउने सपना बोकेर
आइरहेको छु म पनि रक्सीलाई धोकेर,
मुटुको रगतलाई फोक्सोमा रोकेर,
रक्सीले गनाएको शरीरलाई बोकेर, तिम्रो गालामा चुप पनि खाइदिने हो।
रोधी घरमा पनि आइदिने हो, ऊ पनि र्यापर म पनि र्यापर होइन, ऊ र म साथी होइन, म उसलाई दाजुभाइ भन्छु के।
लाउरेलाई खोज काछ, तर सबैजना लुटेरा र चोर पट्टा म कता, त्यति दौडिन्छु मलाई फाइदा आउँछ जो बाटो। साला पोकरमा किन खेल्दैछु म जुवा जस्तो पोहोर सका, तर अहिले मोज गर्दा पनि कसले दिँदैछ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल र मेरो साथमा आज दुईजना र्यापर हुनुहुन्छ, नेपालकै सम्भवतः सानो र्यापरहरू हुनुहुन्छ। एकजना आरडेन हुनुहुन्छ, एकजना वाइबा हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले एमएमएस इन्टरटेनमेन्टको पर्दाबाट धेरै रुचाइदिनु भएको थियो र पहिलोचोटि ब्याटल पनि हेरिसक्नु भएको छ र पहिलोचोटि सँगै राखेर हामी इन्टरभ्यू गर्दैछौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनु भनेर नभुल्नु होला अनि भाइहरूलाई एकदमै हौसला बढाइदिनु होला। कमेन्टमा एकदमै पोजिटिभ कमेन्ट जानेछ पक्कै पनि आशा गरेको छु। र आउनुहोस् welcome गरौँ दुवैजनालाई। Welcome sir.
धन्यवाद होइन दाइलाई यहाँसम्म बोलाइदिनु भएकोमा र हजुरहरूलाई नमस्ते भन्न चाहन्छु।
Okay welcome.
Thank you सबै दर्शकहरूलाई नमस्ते फेरि पनि आरडेनबाट।
के रिसाएको? Thank you भन्दा पनि रिसाएर बोलेको
होइन, रिसाएको होइन।
के भयो? फर्स्टमा यो सुन्न चाहन्छु, यहाँ कसले यो के भयो?
यो चाहिँ अब म प्रोग्रामको लागि उता अब गएको थिएँ गोर्खा, अब होइन त्यहाँ चाहिँ अब स्विमिङ खोला रहेछ के, खोलामा गइदिएको होइन, अनि यसो लुगा सुगा धोइदिएको होइन, अनि त्यसपछि त्यहीँ राखेको थिएँ क्या मैले चाहिँ लुगा। अब सुकाएको थिएँ अनि टिप्न गएको त होइन, अब आयो यस्तो लेउला रहेछ, टेकेको होइन, चिप्लेर लडिदिइहालेको कि। अब लडिदिएपछि त होइन यस्तो काट्यो होइन, मलाई त थाहा नै नभएको, अब दुख्दा पनि नदुखेको, अनि यत्तिकै अब यस्तो काट्यो अनि 2 टाका लगाइदियो होइन। त्यसपछि
दुई टाका लगाइदियो बबाल तरिकाले। अनि यो आज के हो यो? अस्ति नै पनि ड्रेसअप म्याच भएको थियो दुईजनाको, जिन्स प्यान्ट जिन्समै हुनुहुन्थ्यो दुईजना होइन, आज पनि ब्ल्याकमै छ। यो झन् रुमाल सुमाल आज के हो यो एक्स्ट्रा के देखिरहेको छु मैले?
यो होइन
जुटबाथी
हो के हो यो खासमा? किन कम्बिनेसन? मैले इन्टरभ्यूमा बोलाउँदाखेरि दुईजना ड्रेस पनि सँगै लगाउने भनेर कम्बिनेसन भएको हो?
होइन,
त्यो त होइन, अब थाहा भएन। अब
म्याच गर्छ, अब दुइटैको गेटअप उस्तै हुँदो रहेछ, दुइटैलाई एउटै मनपर्छ होइन, त्यही भन्न खोज्छु।
ओके, मान्छे पनि उस्तै, ड्रेसअप पनि उस्तै, अझ जुत्ता चाहिँ देखाएन मैले, जुत्ता पनि व्हाइट छ, ठिकै छ, त्यो जुत्ता पनि अहिले देखाउला। माया प्रेम मिलेको छ, माया प्रेममा झ्यार झ्यार छैन होइन?
हजुर।
ओके, आज स्टार्टिङमा पहिला सिङ्गल सिङ्गल गीत सुनौँ, आफ्नो गीत सुनौँ सिङ्गल सिङ्गल, त्यसपछि हामी अन्य गीतहरू सुन्छौँ। आज एकदमै धेरै इन्टरटेनमेन्ट कुराकानी हुन्छ नेपालको सानो ऱ्यापरहरूसँग। फर्स्टमा आरडेन भाइबाट कुन चाहिँ गीत सुनाउने?
अब मेरो यो नयाँ आउँदैछ, बिटहरूको एरेन्जिङहरू हुँदैछ, नयाँ गीत अब सुनाउन चाहन्छु। अब आशा गर्दछु दर्शकहरूले मन पराइदिनु हुन्छ होला होइन। अब चाहिँ गाइदिउँ न।
गाइदिउँ।
12 वर्षमा रोजेको यो सिंहासन, मान्दिनँ हार, चलाउन सिक्दैछु हतियार, शिर झुकाउँदिनँ, सत्य कुरा लुकाउँदिनँ, गरिरहेको छु मस्ती, दुःख गीत निकालेको मैले हिजो अस्ति, राम्रो कुरा बोल्छु गर्दिनँ जबरजस्ती, केटाहरू बटुलेर हिँड्दैछु म, सङ्घर्षको बाटो भिड्दैछु म, समय र परिस्थिति चिन्दैछु म। ए
ओके, यो गीत आउँदैछ पक्कै पनि आरडेन भाइको दुःख गीत तपाईँले हेरिसक्नु भएको छ र अब चाहिँ अर्को गीत आउँदैछ, गीतको टाइटल थाहा छैन मलाई, आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ। र हाम्रो अर्को वाइबा भाइको पनि हामी पर्सनल सुन्छौँ ल एकचोटि।
होइन मेरो चाहिँ होइन यो तामाङको जात भन्ने आउँदैछ होइन, हल्का तामाङको जात गर्दैन गात माया गर्नेलाई साथ धोका दिनेलाई लात, तामाङको जात गर्दैन गात माया गर्नेलाई साथ धोका दिनेलाई लात। तर जसले जे गर्छ जस्तोको लागि छु म त्यस्तै, अरूभन्दा पनि ऱ्यापतिर हुन्छु म व्यस्तै। जति गरे पनि मेरो लाइन कहिले रुक्दैन, सास रहेसम्म तामाङको सिट कहिले झुक्दैन, जति आपत परि नि यो भोटे कहिले लुक्दैन। चार पाँच ऱ्यापरहरू आफ्नो ठाउँमा भुक्दियो बस, तेरो भिडियोमा ऱ्यापभन्दा बढी हुन्छ चिक्स भाइ, पार्न त तातेकास भोटेको रिसलाई, जङ्गिनीहरू सबैको सोचे हुन्छ नाश भो, कहिले हट्दिन पछि मुला भोटेको जात हो। या हो, thank you check.
भोटेको जात हो। दर्शक पनि ती सानो भाइहरूलाई सम्मान स्वरूप यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूको माया प्रेम साथ सपोर्ट बिना भाइहरूलाई अगाडि बढ्न पक्कै पनि गाह्रो हुन्छ। हुन त ऱ्याप भन्ने बित्तिकै अलिकति नेगेटिभ सोच आउन सक्छ, तैपनि भाइहरू यही ऱ्यापमा केही गर्छु है, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो भन्ने आइरहनु भएको छ, पक्कै पनि सपोर्ट गर्नुहुन्छ है। अहिले चाहिँ दिनचर्याहरू कसरी बितिरहेको छ?
अहिले होइन, अहिलेसम्म राम्रै चल्दैछ, अब भोलि के होला अब त्यो थाहा भएन, अब अहिलेसम्म राम्रै चल्दैछ।
ओके, तपाईँको कसरी चलिरहेको छ? तपाईँको त यहाँ टाँका त दुइटा लगाइसकेको छ, त्योभन्दा बाहेक।
अब मेरो चाहिँ दिनहरू कसरी चल्दैछ भने अब कामै, गीतहरूको काममा होइन, लिरिक्स लेख्दा, पढाइमा, अब त्यसरी नै बितिरहेको छ दिनहरू। राम्रो भइरहेको छ, सबले रुचाइदिइरहनु भएको छ। मेहनत गरिरहेको छु क्या, म गर्दैछु मेहनत र सङ्घर्ष। मेरो ऱ्याप सुनेर यहाँ सबैजना दङ पर्छ।
ओके, गर्दैछु मेहनत र सङ्घर्ष, मेरो ऱ्याप सुने सबैजना दङ्ग पर्छ। फ्री स्टाइल पनि ठाउँको ठाउँ आइरहेको छ। ओके, जब तपाईँहरूलाई एमएमएस इन्टरटेनमेन्टबाट मिडियामा ल्याइसकेपछिको दिन र हिजोको दिनमा चाहिँ कति धेरै चेन्ज भएको छ, कति चेन्ज पाउनु भएको छ तपाईँले? फर्स्टमा वाइबीबाट गएँ
मैले अहिले अब हिजो त के गर्नु, घरमा बसेँ अनि हल्का हल्का गीत लेखेँ होइन, अनि आज चाहिँ यहाँनिर
होइन, मैले भन्न खोजेको त्यो त तपाईँको काम दैनिकी चलि नै रहेको छ। जब मिडियामा आइसकेपछि हिजोको दिनमा तपाईँको दिनहरू कस्तो थियो र मिडियामा आइसकेपछि चिन्ने नचिन्ने भ्युज पनि राम्रै गइरहेछ, त्यसपछिको दिन चाहिँ कस्तो चेन्ज पाउनुभयो?
होइन हल्का राम्रै पायो सबैले होइन, राम्रै कमेन्ट गरिदिनु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो र होइन अझै अझै सपोर्ट गरिदिनु होला होइन, यही भन्न चाहन्छु। पहिलाको भन्दा पहिला त यस्तो अब होइन प्रसन्न दाइले नगरिदिनु भए भए अहिले म यहाँसम्म पनि आइपुग्थेन होइन। पहिला त अब के गर्नु, अब गीत लेख्यो बस्यो, अनि आजकल त हल्का होइन दाइले पनि अब सपोर्ट गरिदिएर यत्रो यहाँसम्म ल्याइदिनु भएको छ होइन। अझै म अझै होइन दाइले अझ योभन्दा अझै माथि ल्याइदिनु भन्नुभएको छ होइन, र अहिले त राम्रै चलिरहेको छ पहिलाको भन्दा।
ओके, आरडिएन भाइको कस्तो चलिरहेको छ हिजोको दिन र गीत निकालिसकेपछि जब मिडियामा आइसकेपछिको दिनहरू अब चिन्न थाल्यो नि मान्छेले, भाइ त सानो र्यापर, यताले त मैले देखेको थिएँ गीतमा, त्यो टाइपको इन्टरभ्यूमा देखेको थिएँ।
अब मलाई चाहिँ के लाग्छ भने होइन, जुन त्यो मेरो पहिलाको दिन राम्रो थियो क्या, जब मैले गीत निकालेको थिइनँ त्यो दिन मैले अब म चिनेको थिइनँ होइन, म आफ्नो लाइफमा खुसी थिएँ क्या त्यो दिनमा खुसी थिएँ।
अहिले चाहिँ खुसी हुनुहुन्न?
अहिले म खुसी छु होइन, तर लुकेर हिँड्न पर्ने स्थिति छ क्या मेरो।
किन लुकेर?
खुल्लाम खुल्ला हिँड्न सकेको छैन क्या म चाहिँ होइन। के भन्छ नि यो मान्छेले कहाँ देखाएको जस्तो लाग्यो, एउटा फोटो खिचाउन न भाइ, एउटा फोटो खिचाउन, तिमी आर्टेन होइन, कान्छा र्यापर होइन भन्ने भन्छ क्या। त्यो लाइफमा म खुसी छैन क्या। मलाई कसैले नचिनोस् होइन, म आफ्नो ठाउँमा र्यापर भनेको आफ्नो ठाउँमा छु, चिन्न चिनोस् होइन, तर म खुल्लाम खुल्ला हिँड्न चाहन्छु क्या।
सामान्य भएर हिँड्न चाहन्छु होइन। झन् भोलिको दिनमा भिटेन मिस्टर डी होइन जस्तो टाइपको लाउरे जस्तो भयो भने त झन् गाह्रो हुन्छ त यस्तो। यो त तपाईँले कमाएको हो नि त होइन।
सुरुवात हो, यो सुरुवात हो, म जति लड्छु त्यति अगाडि बढ्छु।
ओके, एकदमै राम्रो। यो सानो भाइहरूको यस्तो इन्सपिरेसन बोलीबाट पनि पक्कै पनि थाहा हुन्छ तपाईँलाई केही छ भाइहरूमा त म केही गर्छु भनेर ऱ्याप फिल्ममा आइरहनु भएको छ। ओके, अब चाहिँ दुईजनाले सँगै गाउने गीत अलि एक दुईवटा सुनौँ, त्यसपछि आजको कुराकानीलाई हामी यहीँ भिड मार्छौँ। कुन चाहिँ गीत सुनाउने? मापसे?
हुन्छ नि त।
हिजो राति 12 बजेमा पासेमा परे म,
हिजो राति मापासेमा परे म, साथीसँग
साथीसँग रातिसम्म चिल हान्दै बसे म।
चिल हान्दै बसे म, घर आउँदा बिच बाटोमा पासेमा परे म, सँग रातिसम्म चिल हान्दै बसे म, सिधा बाटो हिँडिरहेको बत्ती बाली रोक्यो, मुकुसुङ्गी लाइसेन्स लिए जरिमाना ठोक्यो,
हिजो घर बाटोमा पासेमा परे म, साथीसँग राति चिल हान्दै बसे म, सिधा बाटो हिँडी राति बत्ती बाली रोक्यो। मैले पनि सर एउटा साथीकोमा गएको,
निकै कर गर्दा मात्र एउटा बियर खाएको,
न त मैले खाएको छु कसैको पैसा चोरेर, न त म हिँडेको छु,
न त म हिँडेको छु गाजा चरेस बोकेर,
न त म झ्याप हो, न आँखा मेरो रातो,
1000 लिनु मेरो लाइसेन्सको साटो,
न मजाले फसिस केटा ट्राफिकमा त कडा हो,
सिधा कुरा गर्दा साला कति बोतल चढाएको,
हेर्दै चोर जस्तो देख्छस् पारा तेरो गजेडी,
घुस दिन खोज्छस् तँलाई डर लाग्दैन मदेखि,
अझ उल्टै आँखा तर्छ होस् गरे,
साला जाठा नियम कानुन आजपटक कडा भएको छ,
फेरि बाइक चोरी केसमा तँलाई छिराइदिन्छु 4-5 वर्ष टल्ल मुखमा नहेर मैले भने काम चाँडो गर त, निकाल तेरो कागजपत्र।
हेर मैले भने काम चाँडो गर त, तेरो कागजपत्र नत्र कि छिटो निकाल मेरो खाजा खर्च। यो निकाल तेरो कागज पत्र नत्र कि छिटो निकाल मेरो कागज खर्च।
छिटो निकाल मेरो खाजा खर्च, माफ गर्नु सर।
माफ गरिदेऊ सर, मैले आँखा तरा होइन, 1000 बाहेक फुट्या कौडी पनि छैन।
1000 बाहेक फुट्या कौडी पनि छैन,
सोझो केटो म, थोरै पिउने मात्र बानी हो, अरू बेला सधैँ 7 बजे घर जाने हो।
घर जाने हो।
थाहा पाएँ सर हजुर ट्राफिक निकै कडा भयो, बिस्तारै जाँदै थिएँ, छैन बाइक लडाको, घुस दिनु खोज्या होइन, मायाको चिनो यो।
छैन बाइक लडाको, मायाको चिनो यो।
थाहा पाएँ सर आज ट्राफिक हल्का ढिलो भयो।
नमजाले
ओके,
बोल्ने होइन बढी, जान्छस् त्यहीँ अडी।
त्यही अडी निकाल तेरो पर्स मलाई दे त तेरो औठी,
हामीसँग तर्सी देखा छैनस् भर्ती, साला फुटपाथ चुपचाप खोलिहाल त घडी।
देखेको छैनस् बर्ती साला चुपचाप छुटका चुपचाप खोलिहाल त घडी। न कुरा तैँले राम्रोसँग बुझेनस्, मेरो आँखा परेपछि भाग्न सक्दैनस् नि लुकेर।
मैले भन्न खोजेको कुरा तैँले राम्रोसँग सुनेनस्, मेरो आँखा परेपछि भाग्न सक्दैनस् नि लुकेर।
ट्राफिकमा कडा हो हिँड्छु पैसा धुतेर, नाङ्गे झार पाली तँलाई पठाइदिन्छु लुटेर।
ट्राफिकमा कडा हो नाङ्गो झार
आज पनि 12 बजे मापासेमा परिस् त या मापासेमा परिस् त, ट्राफिक दाईसँग किन ठुलो कुरा गरिस् यो
मापासेमा परिस् त। सँग किन ठुलो कुरा गरिस? ए
यो सकियो होइन? तपाईँहरूलाई मनपर्ने र्यापर को को अरे एकचोटि सुनाउन फेरि।
भिटेन एन्ड मिस्टर डी,
भिटेन अनि मिस्टर डी दाई अझै छ
सबैजना। ओके,
एमिनेम पोइट्रिक्स, टुपाक।
होइन। अनि
भोलि चाहिँ को जस्तो बन्ने त?
भोलि चाहिँ अब होइन आफै बन्ने नि, किन अरू जस्तो बन्ने?
अरूको भर पर्नु हुँदैन। म मान्छु, म भिटेन र मिस्टर डी दाईको फ्यान हो क्या। मलाई मिस्टर डी दाईसँग मेरो कुरा भएको छ, हजुरहरूले इन्टरभ्यूमा हेर्नु भएको छ होला। मलाई भन्नुभएको थियो र्यापर भने ठुलो सानो हुँदैन। मिस्टर डी दाईलाई म एकदम सम्झिन चाहन्छु होइन। उहाँले भनेको राइट जस्तो लाग्छ कि मलाई चाहिँ। र्यापर भनेको ठुलो सानो हुँदैन के, हामी आफै गर्ने हो, अगाडि बढ्ने हो।
ओके, पनि अरूको गीत सुन्ने तर आफै बन्ने, आफ्नो नामले चम्किने, that's right.
Fan जसको पनि हुन्छ होइन, त्यो अब म त्यसको फ्यान हो, उसको भनेको यो एउटा बाटो हो, सबैको फ्यान हुन्छ होइन। अब जस्तै एउटा भन्ने बाटो हो क्या, तिमी कसको फ्यान भन्दा म त कसैको नि होइन भन्दाखेरि ऊ हुन्छ नि त, अरू हुन्छ नि त, अर्को चाहिँ पाइन्छ मेरो न
भनिदिने हो आफ्नो होइन, म सिधै भनिदिन्छु मिस्टर डी दाई र भिटेन दाईको चाहिँ बिग फ्यान हो र अरू पनि छ भन्छु।
भिटेनको।
अरू पनि मनपर्छ, अरूको पनि सुन्नुहुन्छ गीत। ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ। छोटो छोटो, लामो गीत भन्दा पनि छोटो छोटो तपाईँलाई मनपर्ने दुईजनालाई आउने गीत। तपाईँले भिटनको गीत पनि गाउनु, भिटनको गीत सायद अहिले पनि भिटनको गीत होइन। ओके, अब मिस्टर डीको गीत सुनाउनु एउटा,
नाच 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 बसन्ती,
नाच बसन्ती लच्किने कम्मरलाई बाज बसन्ती,
नाच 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 बसन्ती,
लच्किने कम्मरलाई बाज बसन्ती,
तिमीलाई पटाउने सपना बोकेर
आइरहेको छु म पनि रक्सीलाई धोकेर,
मुटुको रगतलाई फोक्सोमा रोकेर,
रक्सीले गनाएको शरीरलाई बोकेर, तिम्रो गालामा चुप पनि खाइदिने हो, तिमीलाई पटाउनु हो मैले बाइक किनेको,
रोधी घरमा पनि आइदिने हो, तिम्रो गालामा घरको बुढी छोरी तिमीलाई साइदिने हो,
म त बोतलको पानी नि गाइदिने हो, बोतलको पानीले बोतलको पानीले घरको बारै उडायो हो, टलको नानीले बोतलको पानीले बोतलको पकायो हो, टलको नानीले।
बोतलको पानीले घर बाह्रै टलको नानीले बोतलको पानीले भो सधैँ सकायो हो, टलको नानीले नाच
नाच नाच नाच बसन्ती लच्किने कम्मरलाई बाज बसन्ती, नाच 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 बसन्ती लच्किने कम्मरलाई बाज बसन्ती,
नाच बसन्ती, नाच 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 बसन्ती,
लच्किने कम्मरलाई बाज बसन्ती,
नाच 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 बसन्ती।
लच्किने कम्मरलाई बाज बसन्ती।
ओके, यो पुग्यो। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूबाट तपाईँलाई धेरै माया पाउनु भएको छ, धेरै तपाईँहरूको सपोर्टर पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
न धन्यवाद भन्न चाहन्छु होइन, सपोर्ट गरिदिनु भएको र अझ नयाँ नयाँ दर्शकहरूले एमएमएस इन्टरटेनमेन्ट अझ हामीलाई साथ सपोर्ट दिनुहोला होइन। अनि यो एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अनि उ त्यो बेललाई पनि होइन, बेल आइकनलाई पनि थिचिदिनु होला र एमएमएस इन्टरटेनमेन्टलाई पनि सपोर्ट गरिदिनु होला र हामी दुईजनालाई पनि सपोर्ट गरिदिनु होला अझैभन्दा अझै होइन।
बेल आइकन।
यति भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने आजकल अब होइन कमेन्टमा नि कोहीले चाहिँ आरडेन क्या दामी छ, कोहीले चाहिँ अब वाइबा क्या खतरा होइन, आरडेनको ढिलो आयो कडा आयो, कोहीले अब वाइबाको तारिफ गर्छ, कोहीले चाहिँ उको मेरो क्या, त्यस्तो नगरिदिनु प्लिज। हामी दुइटामा कम्पेयर नगरिदिनु क्या, हामी भनेको एउटै हो होइन, आफ्नै दाजुभाइ जस्तै हो ऊ र म भनेको, ऊ पनि र्यापर म पनि र्यापर होइन, ऊ र म साथी होइन, म उसलाई दाजुभाइ भन्छु क्या। सो प्लिज त्यस्तो नराम्रो कमेन्ट पनि नगरिदिनु,
सपोर्ट गरिदिनु होला, तपाईँले भन्न खोज्नु भएको सपोर्ट गरिदिनु होला, तर कम्पेयर कसैसँग पनि नगरिदिनु होला होइन।
कम्पेयर नगरिदिनु।
दाजुभाइ हुनुहुन्छ तपाईँहरू दुईजना। ओके, अब जाँदा जाँदै पनि एउटा साइपर भन्ने गीत अलिकति सुनौँ, त्यसपछि आजलाई हामी छुट्टिन्छौँ है त।
कोही साथी प्रहरी बने,
कोही साथी गुन्डा, कोही चाहिँ खला,
कोही चाहिँ खलासी गर्छ म चाहिँ,
एकैचोटि दुईजनाले एकैचोटि गाउँ न।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म यहाँ मोज, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु, मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि
यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म मोज, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु, मेरो नयाँ सोच न विचार छ वरिपरि स्यालहरू आयो मलाई जितान, त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आशा छैन मनमा लोभ लाज, हराएको यात्री हुँ म डराउँदिन चोट, घाइते छु म आज तर सकेको छैन जोस, जागेको भए म जा लाउरेलाई खोज कहाँ छ, तर सबै लुटेरा र चोर पट्टा म कता, त्यति दौडिन्छु मलाई फाइदा आउँछ जोबाट, साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोहोर छक्का, तर अहिले मोज गर्दा पनि कसले दिँदैन साथ, मैले विश्वास छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिटै गली तैँले छिचुमुजी नोट छाप्न।
त्यही पनि उठ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छे म पुरा गर्छु,
ओके, दुवैजनालाई thank you so much. फेरि पनि हामी पछाडि भेटघाट गर्नेछौँ है त।
हजुर।
MMS Entertainment.